दर्शकवृन्द, यो देखिरहनु भएको सडक सङ्खुवासभा सदरमुकाम खाँदबारी नगरपालिकाको लभिङ हिलबाट करिब 500 मिटर बिचको दूरी जुन सुमनचोक बिचको हो। र यो अहिले स्काभेटरले खनिरहेको चाहिँ सडक निर्माणको लागि होइन, यहाँ चाहिँ पछाडि लामबद्ध रहेको गाडीहरू तार्नको लागि चाहिँ यो हिलो पन्छ्याउन खोजेको हो। यहाँ देखिरहनु भएको छ, यो चाहिँ खाल्डो भइसकेको छ, गाडी अड्किन्छ। त्यस पछाडि फेरि यसरी नै डोजर लाएर चाहिँ कोट्यायो, अलिकति फेरि नयाँ माटो निकाल्यो, यसरी नै कोट्याउँदै कोट्याउँदै गाडी तार्नुपर्ने बाध्यता छ। तपाईँ देखिरहनु भएको छ पछाडि, यता अगाडि चाहिँ स्काभेटरले खनिरहेछ, पछाडि गाडीहरू छन्, पानी परिरहेछ। अब शर्मा शिवशक्ति जेबीले यो ठेक्का पारेको बाटो हो। खाँदबारीदेखि नुमसम्मको 39 किलोमिटर सडक लगभग 14 महिना पुरा भएको छ यो सडक ठेक्का सम्झौता भएको। र केही दिन अगाडिको कार्यक्रममा जानकारी दिएअनुसार अहिले चाहिँ 7% मात्रै निर्माण सम्पन्न भएको भनेर निर्माण व्यवसायी आफैले बताएको थियो। यो चाहिँ एउटा नमुना मात्रै हो यो खाँदबारी नगरपालिकाभित्रको। अब योभन्दा माथिको बाटोको कुरा गर्ने हो भने यस्तो त कति हो कति हो, लापरवाहीको एउटा हद हुन्छ। यो चाहिँ देखिरहेका छौँ हामीले। यो सडकको हालत आज मात्रै होइन, फेरि वर्षौँदेखिको हो। वर्षौँदेखिको सडक यस्तै शास्ति भोग्नुपर्छ। यो दसैँको समय पनि आइसकेको छ, यो समयमा पनि यस्तो बाटो छ भनेपछि तीभन्दा माथिका मानिसहरू कसरी गाउँसम्म पुग्छन् होला? हालत यो छ।